रवि लामिछाने कान्तिपुर सहकारी प्रकरण।
निर्दोष होलान्, तर प्रश्न उठ्यो, यो खराब हो, यो नगर, यसले कसैलाई पनि फाइदा गर्दैन। बोल्न पाइन्छ, तर कतिको ऱ्यासनल्ली बोलिँदैछ भन्ने कुरा हो। जस्तो प्रश्न उठेपछि सामना गर्नुको विकल्प हुँदैन कि। रवि लामिछानेको हकमा भनिदिएको के भने अन्यथा राजनीतिमा अस्थिरता हुन्छ। कति राजनीतिलाई गिजोल्छौ साथी, यो नगर न।
डाक्टर साहब स्वागत छ त टिभीमा।
ल धन्यवाद।
रवि लामिछाने कान्तिपुर सहकारी प्रकरण लडाइँ भनेकै रविसँगको राजीनामा र सहकारीको कुराले गर्दा यो अन्त्य भयो भन्ने आरोप लागेको छ डाक्टर साहब। यो कुरा कतिको सहजता हो? अब बजेटका कुरा आउँदैछन्, यसलाई राम्रै कुरा मान्न सकिन्छ?
होइन, अब यो त राम्रो नराम्रो कुराबाट गयो भने पक्ष विपक्षबाट हुन्छ। मैले देख्दाखेरि त जुन प्रश्न उठेको छ रासोपाले सामना गर्नुपर्छ, यसको कुनै पनि बटिफ हुँदैन। किनभने रविकै त्यो अघिल्लो सदनको स्पिच रहेछ। सरकारका कुनै पनि संयन्त्र र संरचनामाथि विश्वास गर्न सकिँदैन। संसदीय छानबिन समिति गठनको विकल्पै छैन। काटीकुटी यही कुरा भनेको रहेछ। खालि बेनिफिट अफ डाउट उनलाई के दिन सकियो भनेदेखि काङ्ग्रेसले पनि त संसदीय समिति गठन हुनै हुनु हुँदैन भन्दै अनेक तर्क दिनेमा फेरि अगाडि चाहिँ विश्वप्रकाश नै रहेछन्। अनि यसबाट के देखियो भने यिनीहरू चाहिँ राजनीतिक स्वार्थका लागि यो सबै सत्यवादी गर्दा रहेछन् भन्ने कुरा त स्थापितै छ। तर अब प्रश्न उठेपछि मलाई प्रश्न उठ्यो मानिलिउँ, त्यो त मैले सामना गर्नुपर्छ। त्यस कारणले योमा चाहिँ म यो विशेषाधिकार रवि आफैलाई दिइदिन्छु, किनभने हामीले गर्न सक्नेसम्म गरिदिउँ। तर मान्छेले हामीमाथि पनि प्रश्न उठाए, तपाईँ कन्फ्लिक्ट अफ इन्ट्रेस्ट बुझ्नुहुन्न, के बोलेको यत्रो पिएचडी गरेको मान्छेले भन्छन्, अमेरिकादेखि प्रश्न उठाइदिन्छन्, हेट रवि लामिछानेको विकल्पै छैन भन्दै हिँड्यो भने त फेरि हामीले नि भाग खोजेको भन्ने होला फेरि यहाँ त। त्यस कारण हामीले एउटा सिनारियो देखाइदिने हो। रवि लामिछानेको हकमा भनिदिएको के भने अन्यथा राजनीतिमा अस्थिरता हुन्छ। कति राजनीतिलाई गिजोल्छौ साथी, यो नगर न, हामीले यति मात्रै भनिदिन खोजेको। तर यहाँ चाहिँ यसैमा पनि आशंका भयो, सुरेन्द्र केसी पनि राष्ट्रिय सभामा हो कि भारतको राजदूत हो कि भन्न थाले। साँच्चै भोलि काहीँ केही भइहाल्यो भने त ती भन्ने भए मान्छेले भन्दै यहाँ त योग्यता समेत पनि प्रश्नवाचक हुन जाने भयो।
हो र सर।
त्यस्तो किसिमले आफैलाई खटिरा लाग्ने गरी त केही कुरा गरियो भनेदेखि त्यो त आत्मघाती हुने भयो।
अब राप्रपा ज्ञानेन्द्र शाहीहरूले जुन यही माग उठाए फेरि पछिल्लोपल्ट, यो कुन किसिमको सोचाइ गरेर गरिरहेछ राप्रपाले चाहिँ?
होइन, राप्रपा त प्रतिपक्षमा भयो, प्रतिपक्षको धर्म अनुसार उसले त्यो गरिराखेको छ। अब संसदीय व्यवस्थाको अभ्यास चाहिँ के हो भनेदेखि प्रतिपक्षको भूमिका चाहिँ रचनात्मक हुनु पर्यो, होइन? सकारात्मक कुरा छन् भने त्यसलाई अलिकति ओन गर्नु पर्यो, नकारात्मक कुराहरू भयो भने त्यसलाई प्रस्तुत गरिदिनु पर्यो। अब त्यो त अभ्यासै छैन यहाँ, कुटपिट, हानफेर, बन्दाबन्दी, हाउस अवरोध, यो मात्रै अभ्यास छ यहाँ। सिकाएकै यी एमाले माओवादी भन्नेले हो सिकाएको, यिनीहरूले त गरेको होइन नि, यो त सिकाएको त यिनीहरूले हो नि त। जस्तो संसदीय समिति चाहिन्छ कि चाहिन्छ भन्ने त यिनीहरू होइनन् नि त, एमाले नै हो नि त, बाध्य भएर गठन नै गरिदिएको थियो हिजो। त्यसपछि अहिले गगन थापा आफै के भन्दैछन् भने एमाले त्यो संसदीय समिति माग गर्नु गलत रहेछ, हाम्रो सही रहेछ, हाम्रो अडान चाहिँ गलत रहेछ, त्यसकारण संसदीय समिति गठन हुनुपर्छ भन्छन्। अब यो त अवसरवादी भूमिका भयो। प्रतिपक्षले हिजो आवाज उठाइरहेको बेला प्रतिपक्षले उठाएको आवाज हामीले ध्यान दिनुपर्छ। हिजोदेखि भन्नु यो जस्तो अहिले नै पनि, जस्तो अब तिनै राजेन्द्र पाण्डेले पनि उनले चाहिँ संसदीय समिति गठनको पक्षमा बोलिरहेछन्, त्यही हाउसभित्र पनि हामी देखिरहेछौँ। त्यसको प्रतिक्रिया सुदूरपश्चिममा हो, उनले आज त्यही कुरा भनिरहेछ। हामीले चाहिँ जस्तो किसिमले गठबन्धनलाई लान खोजेका हौँ त्यसलाई अनदेखा गर्नाले प्रतिक्रिया उत्पन्न भएको उनले त्यो कुरा भनिरहेछ। बोल्दै पाइँदैन भन्ने कुरा त होइन नि, बोल्न पाइन्छ, तर कतिको ऱ्यासनल्ली बोलिँदैछ भन्ने कुरा हो। जस्तो मैले भने त्यही अमेरिकावाला साथी कन्फ्लिक्ट अफ इन्ट्रेस्ट तपाईँ बुझ्नुहुन्न भनेर प्रश्न उठाए। तपाईँ रवि लामिछानेलाई 100 डेज, रवि लामिछानेलाई 100 डेज मात्रै भन्नुहुन्छ, कन्फ्लिक्ट अफ इन्ट्रेस्टको कुरा तपाईँले काहीँ पनि उठाउनु भएन। अब पल पलमा मान्छेले त हेरिरहेको हुन्छ नि त, यहाँ त हामीले पनि त बचेर कुरा गर्नुपर्ने हुन्छ, जवाबदेही हुनुपर्ने हुन्छ। मलाई मन लाग्यो तैँले भन्नु, म बुझ्छु उहाँको चाहिँ पक्ष पोषण के हो भनेर, हुँदैमा त मलाई काङ्ग्रेस रहेछ तैँले भन्नुहुन्छ त मैले भन्नु भएन नि त। उहाँले मेरो विचार सुनिदिनु भएको छ भनेपछि त त्यो त म प्रतिको चाहिँ उहाँको सम्मान हो। जसले मलाई सम्मान गरिरहेछ त के होस् भन्दिनँ, मिल्यो त मैले मिलेन नि। मैले प्रश्न पारिदिन खोजेको कुरा चाहिँ के भने कुनै भेस्टेड इन्ट्रेस्टबाट चाहिँ यो होइन, राजनीतिक रूपमा यो बाटो गएको गएकै गर्ने भने त चरम अस्थिरता बढेको बढे हुनु। मानिलिउँ भोलि काङ्ग्रेस आयो, ल तपाईँहरूको माग अनुसार काङ्ग्रेसै आयो, फेरि रवि लामिछानेले यही गर्छन्, फेरि अर्कोले यही गर्छ।
त्यो हो वास्तविकता।
जस्तो अहिले नै समाजवादीले पनि किचकिच गरेको गरेछ। समाजवादी के हो भन्ने कुरा जम्मैलाई थाहा छ। पार्टी फुटाउनु भडवा न हो समाजवादी भनेको।
र पनि
पार्टी र पनि ठुलो डाको 10 जना छन् त्यहाँ।
उसैले सिद्ध
अब प्रधानमन्त्री हुन्छु भनेर हिँडेका छन्, भोलि भयो भने त्यो अनौठो हुँदैन। उहाँ 6 सिटको सिके राउत अबको प्रधानमन्त्री भन्दैछन्, भएको भइदियो भने भोलि।
फेरि
हिजै राप्रपाको यो सूर्यबहादुर थापा 2 सिट 3 सिट 1 सिटै नभए पनि जहिले पनि मन्त्री प्रधानमन्त्री भएर हिँड्थे। अब छोरालाई मन्त्री बनाएर हिँडे। अब हाम्रो न बिचरा हाम्रो न कुनै उपाय भएन, उनीहरू त मालामाल छन्।
अनि 47 सालपछिको समिति गठन गर्नुपर्छ भन्ने कुरा चाहिँ के अर्थ हो त? यो काङ्ग्रेसले पनि दुई चारजनाले भन्दैछन् डाक्टर साहब।
होइन, त्योमा खण्डन गरे मान्छेले के भने भने मैले चोरेको छु तर मैले मात्रै चोरेको होइन भन्नेतिर त्यो गयो भनिदिए क्या। चोरेको कुरा सत्य हो, तर मैले मात्रै चोरेको होइन नि त। त्यसकारण गर्ने हो भने सबैको गरौँ, होइन भने मैले उन्मुक्ति पाउनुपर्छ भन्नेतिर गयो रवि लामिछानेको लाइन भन्ने व्याख्या गरिदिए। अब मैले भनिहालेँ नि, यो प्रश्न उठ्यो, प्रश्न उठेपछि सामना गर्नुको विकल्प हुँदैन क्या। ल ठिक छ, मलाई प्रश्न उठाइयो, म यो चाहिँ सामना गर्न तयार छु। यसमा कुनै अब निर्दोष होलान्, तर प्रश्न उठ्यो। र संसदीय अभ्यास के छ भने आफ्नो निर्दोषिता चाहिँ पुष्टि गर्नुपर्छ भन्ने चाहिँ संसदीय अभ्यास हुन्छ। अब बाँकी त उहाँले आफै, त्यसै कारण मैले डे वानदेखि भनेको के छु, ल भन्नु त रासोपाको हकमा मैले भनेको के हो ल भन्नु त,
अघि पनि भन्नुभयो हजुरले,
सुरुदेखि म भन्दैछु कि रासोपालाई सरकारमा जाने म्यान्डेट छैन। नगई भएन भने स्वर्णिम वाग्लेको नेतृत्वमा पठाइदिनु। किन हामीलाई ठुलो आर्थिक अहिले सङ्कट छ, आर्थिक व्यवस्थापन हामीले गर्न सकेनौँ। स्वर्णिम वाग्ले भयङ्कर पढेको भन्छन्, हार्वर्डबाट पढेर आएको भन्छन्, हेरिहालौँ न त।
केही गर्लान् कि भन्ने एउटा आयो।
मलाई त आशा गर्थेको हार्वर्ड पढ्दैमा नेपालको अर्थतन्त्र सुध्रिन्छ भन्ने। हाम्रो रामशरण महतले पनि त हार्वर्डै पढाएर आएको होइन भने, हार्वर्डै भन्नेमा होइन होला, त्यस्तै एउटा अमेरिकी युनिभर्सिटीमा त गएकै हुन् नि त उनी पनि। के भयो त अनि यहाँ? अब अहिले छाया सेन्टर उनकै मिलीभगतमा समाप्त भएको भन्ने छ। ल मध्य भन्नु पऱ्यो ठमेलमा छाया सेन्टर चाहिँ अब त्यो डिस्ट्रोय हुन्छ कि भन्ने छ। भोलि अदालतले कता के गर्यो भन्ने म सुन्दै थिएँ। त्यो सबै मिली डिग्री ठुलो हुनेले निष्ठापूर्वक काम गर्छ भन्ने अभ्यासै छैन हाम्रो। जति ठुलो डिग्री उति बेइमान हुने गरेको छ यहाँ।
विश्वास त भङ्दै भएन।
विश्वास त कसले कसको गर्न सक्यो र यहाँ गर्न सक्दै सकेन।
त्यसो अन्तिममा डाक्टर साहब, इलाम उपनिर्वाचन र यो पहिचानको कुरा के छ? दुर्गा प्रसाई पनि आफ्नो कुरा गरिरहेको छ, यो के भइरहेछ डाक्टर साहब?
दुर्गा र इलामको बिचमा कुनै पनि कनेक्सन छैन होइन। अब दुर्गाले आफ्नो हिसाब किताब त्यहाँ गर्न चाह्यो भने लोकतन्त्रमा त्यो पायो, तर दुर्गा र उपनिर्वाचनको केही पनि कनेक्सन छैन। जहाँसम्म पहिचानको कुरा छ, मैले भनेको चाहिँ के छ भने त्यसो भने पहिचानवादी एक ठाउँमा आऊ न त, त्यस्तो भए पनि म पनि आउला लागि मेली गर्न। पहिचानको कुरा गर्ने अनि पहिचानवादी नै छरपष्ट भएर लड्ने हो भने फाइदा काङ्ग्रेसलाई हुन्छ। मैले यो खुल्लम खुल्ला भनिदिएको छु। लहरै आयो भने रासोपाले लिड गर्छ, सहानुभूति पायो भनेदेखि सुवाङले लिड गर्छन्। अब बाँकी इलामका जनताले निर्णय गर्ने कुरा हो, हामीले भनेर हुँदैन। निर्वाचन पनि छ, हामीले चाहिँ तेरो मेरो पनि गरिदिनु हुँदैन। हाम्रो लागि त सबै समान हुन्, जो जितेर आउँछ त्यसलाई हामी स्वागत गर्छौँ भोलि। तर सिनारियो चाहिँ यही छ, पहिचानवादीहरू छरिएका छन्, पहिचानवादीहरूको मत विभाजन हुन्छ, यसले गर्दा उनीहरूले घाटा बेहोर्नुपर्छ। सुभाष निम्मा वंशवाद, म वंशवादको पक्षमा छैन, हुँदा हुँदै पनि परम्परागत समाज हो बा सहानुभूतिको भोट आउने हो कि म भन्न सक्दिनँ। फाइदा काङ्ग्रेसलाई हुने देख्छु म। अब what would happen actually election will decide it, हामीले भनेर केही पनि हुँदैन।
अन्तिममा डाक्टर साहब, जस्तै रविका कुरा धेरै भयो, गृहमन्त्री भइसकेपछि उनले जुन विभिन्न माइतीघरदेखि निषेधाज्ञा फुकुवा, चोक चोकमा लड्डु बाँड्ने र ठमेल दरबार खुला गर्ने 24 घन्टाको कुरा छ, हजुरले युरोपियन कन्ट्री पनि धेरै घुम्नुभयो, यो कुरा कस्तो किसिमको लागिरहेको छ डाक्टर साहब?
जस्तो अब 24 घन्टा खुल्ला अनि आवागमनमा चाहिँ सहजता चाहिँ सभ्य मुलुकको र ल एन्ड अर्डरको द्योतक हुन्छ त्यो। अब हामी कहाँ त अलमोस्ट त्यस्तो छैन, किन आपराधिक मनोवृत्ति हाबी छ यहाँ। हामी कहाँ पिसाब फेर्नुपर्छ, कहाँ सिगरेट खाएर ठोस्नुपर्छ भन्ने पनि तपाईँ जस्तो उमेरका युवाहरूले अपनाउन सकेका छैनन्। हिजो म घट्टेकुलोमा अगाडि बढ्दै थिएँ, पेटीमा चाहिँ कमसेकम 10 वर्षको बच्चाले पेटीबाट खुल्लम खुल्ला पिसाब गर्दै गरेको देखेँ घट्टेकुलोको खसी काट्ने चोकमा। अब कहिलेकाहीँ चाहिँ न्यू प्लाजामा सार्वजनिक ठाउँमा पिसाब गर्दै गरेको देखिन्छ। यहाँ लमजुङ दिशामुक्त क्षेत्र भन्छन्। अब जहाँ राजधानीको यो हालत छ, कहाँको लमजुङको दिशामुक्त क्षेत्र हुन सक्ला त? म चाहिँ गत वर्ष मुगु पुगेको थिएँ, तपाईँलाई पत्यार लाग्दैन होला, भित्तामा मैले चाहिँ मौरीको गोलो हुँदैन, मौरीको गोलो जस्तो झ्याप्पै कुनै एउटा जीवाणु देखेँ मैले। म त मौरी नै होला भन्ठाने, त्यो त झिँगा पो रहेछ भरे त। झ्याप्पै मौरीको हार जस्तो क्या भित्तामा, मुगुको कुरा यो। त्यो रारातालको त्यहाँ सैनिक क्याम्प रहेछ, त्यो सैनिक क्याम्पसँगै जोडिएको ठाउँ चाहिँ त्यो बजार रहेछ, त्यो बजारको कुरा गर्दैछु म। यो हालत छ आज हाम्रो। त हामी त अहिले पनि मध्ययुगमा छौँ, हाम्रो वास्तविकता त यही हो नि त। अब काठमाडौँको काठमाडौँ आफै काकाकुल छ, एक थोपो पानी आउँदैन अहिलेसम्म चाहिँ मेलम्चोको नाममा। आज पनि म चाहिँ आँसु आयो, मैले उभिएर पनि हेरेँ यो मैदेवी साइड, यो यही बाग बजारमा यो श्रेष्ठ टेलरिङको वरिपरि डङ डङ त्यो जुन ब्लक इँटा हो त्यो तोड्दैछ। अब पोहोरको साल मात्रै बालेन शाहले चाहिँ दिल्ली बजारको उकालोमा बिरुवा रोपेको, त्यो एउटा बिरुवा रोप्दाखेरि केही नभए 2000 खर्च हुँदो हो। अब अहिले ती सबै बिरुवा कहाँ पुगे कहाँ पुगे, नयाँ संरचना त्यहाँ बनेको बनेछ। यस्तैमा हाम्रो सबै साधन स्रोत सकिने भयो। अब यताबाट चाहिँ सडकले खन्छ, उताबाट मेलम्चीले खन्छ, अलि एकछिनमा ढल आउँछ, त्यसपछि चाहिँ टेलिफोन आउँछ, लास्टमा विद्युत त आउनु नै छ। भनेपछि यो हाम्रो विकास निर्माणको, त्यस कारण अहिले म के भन्दा हामीले विकास निर्माणको मोडल पनि हेरफेर गर्नु पर्यो क्या। अब यसरी जहाँ पाए त्यहाँ चाहिँ राष्ट्रको सम्पत्ति सिद्ध्याउन पाइँदैन, यो त चरम दुरुपयोग हो। केही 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 रोजगारी, औद्योगिकरण, कल कारखाना केही नहुने। जस्तो म चाहिँ 40 वर्षदेखि काठमाडौँमा बसेको छु, तपाईँले पनि काठमाडौँ बसेको कति भयो होला ल भन्नु त?
मेरै भयो 15 वर्ष।
15 वर्ष भयो होइन? तपाईँ भन्न सक्नुहुन्छ नगरपालिकाले तपाईँलाई दिएको उपहार के हो?
भन्न सकिँदैन।
केही छैन नि त यिनीहरूले दिएको त हामीलाई त्यहाँ त। यो तरिकाले कसरी शासन प्रशासन गर्ने हो देशमा? मोडलै चेन्ज गर्नुपर्छ मैले देख्दा। अब हामीले यो मोडालिटीमा स्वर्णिम वाग्लेले केही कन्ट्रिब्युसन गर्न सक्लान् कि भनेर मैले स्वर्णिम वाग्लेलाई त्यहाँ पठाइदिएँ। एकातिर रवि लामिछानेको विवाद खुम्चिने, अर्कातिर रासोपाले 84 को तयारी गर्न पाउने, केही रवि यो स्वर्णिम वाग्लेहरूले दिइहाल्न सकेको खण्डमा राष्ट्रले पनि प्रति, जस्तो अहिले सुमिना श्रेष्ठको कुरा गर्दैछन् नि, सुमना श्रेष्ठले यता गरेन, शिक्षा मन्त्री भनेको त सुमना श्रेष्ठ जस्तो पो त बेलैमा किताब पुगे भन्दैछन् नि। सानो कुरामा पनि मुसुक्क हाँस्ने देश हो नि त यो। त्यतिमै सुमनाले चाहिँ नेपालीहरूको मुहारमा अलिकति भए पनि प्रसन्नता ल्याइ, उनले किताब पुर्याएको र 75 जिल्लामा 77 जिल्लामा सुमनाले किताब पुर्याएको त्यो पुरानो प्रक्रियागत कुरा हो, पुग्यो, चान्सले पुग्यो, उनले पुर्याएको त होइन नि त्यो कुरा त। तर जस दिन अब जस पनि हदैसम्म दिँदो रहेछ नेपाली, अनि यस पनि हदैसम्म दिँदो रहेछ भन्ने देखेँ क्या मैले। त यसरी रासोपाले नै राम्रो हुन्थ्यो त भनेर मैले त्यो भनिदिएको थिएँ। तर साथीहरूले आफै नगइकन हुँदैन, अहिले गइहाल्नु पऱ्यो, गृहै हुनु पऱ्यो। यही गृह भन्ने ठाडोले न रवि लामिछानेमाथि यति बढी आक्रोश हो। तिनै रवि लामिछाने स्थानीय मन्त्रालयमा भइदिएका हुन्थे भनेदेखि यो नै हुन्थेन नि त। तर मलाई त्यही केटी चाहियो छ फेरि, अब मलाई त्यही केटी चाहियो भनेर के गर्ने, ल्यायो केटी भरे त्यही केटी घाँडो हुन्छ, कारमा चढाउनु पर्छ होला, सेन्ट लाउनु पर्छ होला, भान्से चाहिन्छ होला, अनि त्यो कहाँबाट ल्याउने त? केटी हेर्दा त मन त पर्यो, मन मात्रै परेर हुन्छ र त्यसलाई धान्न सक्नु परेन। तर मलाई त्यही केटी चाहियो, किनभने लुट्न सके लुट कान्छा, लुट्न सके लुट, यही देशमा हो, लुट्न सके लुट,
त्यो कुरो हुन्छ।
त्यो त देखिरहेछौँ नि हामी। यो खराब हो, यो नगर, यसले कसैलाई पनि फाइदा गर्दैन। हामीले उठाइदिएको विषयवस्तु चाहिँ यति मात्र।
अब यो गठबन्धनका विभिन्न उतार चढाव हेर्दा हेर्दै र विभिन्न बहस गर्दा हेर्दै डाक्टर साहब, आज फेरि सुदूरपश्चिममा भएको भाँडभैलोको कुरामा ओली आक्रोशित भएका छन् माधव नेपाल अथवा नेकपा एससँग, जबकि यसले गरेको यो निर्णय कस्तो किसिमको हो? साँच्चै नै केन्द्रसँगै असर गर्दैछ यसले, अब गठबन्धनमा तरङ्ग ल्याएको छ भन्ने किसिमको आभास बाहिर देखिएको छ। खास के हो यो डाक्टर?
अब यो त मोलतोलमा कुरा नमिलेपछिको प्रतिक्रिया हो। अब रवि लामिछानेले पनि संसदीय समिति गठन गर्ने हो भने सरकार छोड्छु भनेकै हो। अब यसले पनि आफूलाई भने जस्तो भएन भने विद्रोह गर्छु भन्यो भने त्यो मैले त कुनै अनौठो हुँदैन। अब त्यसै कारण मैले भनेको यो गठबन्धनको जुन विकल्प खडा छ यो चाहिँ स्वाभाविक र सहज मान्न सकिँदैन भन्थेँ नि म, कारण चाहिँ यही थियो।
गठबन्धन हुने नै यही हो।
गठबन्धनमा यस्तो हुने नै भन्ने त छैन, तर तपाईँ यही भन्नु न, अब प्रचण्ड के भनेर यता आए त? तर्क त केही पनि छैन नि। हो, त्यसकारण यो अवसरवाद हो। अवसरवादीको कुनै छवि हुँदैन, कुनै इमान हुँदैन, कुनै चरित्र हुँदैन, कुनै स्थायित्व हुँदैन, कुनै प्रतिबद्धता हुँदैन, केही पनि हुँदैन भन्थेँ नि म। कारण चाहिँ यो थियो।
मतलब त मोरल इथिक्सको कुरा थियो, त्यसमा यहाँ लागु हुन्छ?
अब मोरल अब लागु हुन्छ। जस्तो अब बाबुरामले चाहिँ गठबन्धनको मत लिएर जानुभएको, तपाईँ गठबन्धनबाट बाहिरिने हो भनेदेखि चाहिँ गोर्खा छोड्नुपर्छ भनेको छ नि त। वास्तवमा त्यो त गठबन्धन 5 वर्षको म्यान्डेट हो नि त। त्यहाँ त मोरल इथिक्सले मात्रै मान्दैन, त्यहाँ त जनताको सार्वभौमिकताप्रतिको अवज्ञाको पनि कुरा आउँछ। यहाँ जनता सार्वभौम भनेपछि सुप्रिम हो जनता। जनताले दिएको सुप्रिम चाहिँ जस्तो अदालतले, सर्वोच्च अदालतले दिएको आदेश चाहिँ अन्तिम हुन्छ नि त, त्योभन्दा पनि पावरफुल हो त्यो जनताले दिएको आदेश चाहिँ। त्यस कारण यहाँ चाहिँ मोरल इथिक्स मात्रै छैन, यहाँ चाहिँ जनताको सुप्रिमेसीको पनि कुरा छ। अब यो हकमा चाहिँ अब गठबन्धन जो जुन कारणले गठबन्धन तोडेको छ त्यो कारण पर्याप्त छैन। अब यसको कुरा गर्ने भने यसलाई त यिनीहरूले लतारेको नै छ, हेपेको नै छ, प्रताडित गरेको नै छ,
प्रताडितै हो,
सोधिएकै छैन। यो सबै हुँदा यसलाई थाहै छैन नि त, तर ऊ लतारिएर आएको छ यहाँ। अब ऊ पनि इमोरल अनइथिकल भएको हुनाले उसलाई पनि कुनै स्याबासी दिने कुरा त केही पनि छैन, किन ऊ त पार्टी फुटाउने भणुवा हो, भणुवालाई त काहीँ पनि इज्जत मिल्दैन, त्यो त छँदैछ फेरि।
त्यो त इतिहासमा छ फेरि होइन।
त्यस कारण अस्ति नै यो गर्नु थियो भने अस्ति नै होइन, हाम्रो चाहिँ यस प्रकारले गठबन्धनबाट हामी चाहिँ यो राजनीतिमा आइरहेछौँ र पार्टीसम्म फुटाउने जस्तो कुरा यसका लागि भएको थिएन। ओली विरुद्धको हाम्रो विद्रोह थियो। अब ओलीसँगै गएर घाँटी जोड्ने कुरा चाहिँ यसलाई स्वीकार्य छैन भनेर जहाँको तहाँ बसिरहेको भए फेरि त्यसको अर्को भेल्यु निर्माण हुन्थ्यो, त्यो त गरिएन। लत्रेर आउने कुरा अब मन्त्री खाने काम भयो। अब अहिले यहाँ मन्त्री मुख्यमन्त्री नमिल्ने भयो भन्दैमा विद्रोह गर्छु भन्यो भने त मोरल एथिक्सको कुरा त आइहाल्यो।
अन्त यो अराजनीतिक हो त ओलीको भनाइअनुसार अहिलेको यसको निर्णय।
अब गठबन्धनमा रहने हो भने त अराजनीतिक नै हो। गठबन्धनमा उनीहरूले 5 बुँदे 7 बुँदे के के भनेका छन् नि, अब त्यो बुँदे अन्तर्गत त राजनीतिकै भयो, किनभने उनीहरू त गठबन्धनमा छन्। अब भनेपछि यसबाट त उनीहरूको गठबन्धनको लिङ्ग त छुट्टिएन, उनीहरू कुन गठबन्धनमा छन् त? जे पनि गर्नु त पाइँदैन पोलिटिकल्ली हेर्ने हो भने। तर यहाँ त चलन छ, जस्तो शेखर कोइरालाले एमालेसँगै मिलेर चाहिँ कोशीमा सरकार बनाएका थिए, काठमाडौँ आउने बित्तिकै त्यो भएन भनेका थिए, फेरि यतातिर नै फर्केका थिए।
अनि
अब यो सब त चलिरहेछ, यो भइरहन्छ, यो कुनै मूल्यको विषय हो जस्तो लाग्दैन। हाम्रो नेपालमा जे अभ्यास छ त्यसलाई हेर्ने हो भने जे गरे पनि हुन्छ भन्ने चाहिँ हाम्रो राजनीतिक आचरण छ।
त्यसो हो भने त्यो लतारिएर आएको ठाउँलाई टेकेर नै ओलीले आज दमक दिँदैछन् त उहाँको निर्णय अथवा यसलाई।
अब ओलीको त अब उनले त्यस्तो भन्नु स्वाभाविकै हो होइन, तर मैले देख्दाखेरि माकुनेलाई त्यस्तो किसिमको असहजता हुनु पनि अस्वाभाविक होइन, किनभने उनलाई चाहिँ लतार्ने कुरा भएको छ, उनलाई 2 कौडीको मूल्य दिइएको छैन। खालि उनले चाहिँ हेक्का राख्नुपर्ने कुरा चाहिँ के भने दुई दुईवटा मन्त्री केन्द्रमा दिइएको छ, प्रदेशमा पनि भागभन्डा दिइन्छ नै होला, त्यो त इनफै छ नि त। एमाले जस्तोले 8वटा मन्त्रालयमा चित्त बुझाउनु परेको छ, एउटै पनि महत्त्वपूर्ण मन्त्रालय उसको भागमा छैन। त्यस्तो बेलामा अब यसलाई त हिजैदेखि हिजोको गठबन्धनमा नै दिएकै थियो, अहिलेको गठबन्धनमा नै दिएकै छ, अलिकति सानो भाग। त त्यो हेरेर अब अलिकति राजनीतिक रूपले सोचे नहुने चाहिँ होइन, तर उनले अन्यथा गरे भने त्यसलाई चाहिँ म त्यत्रो प्राथमिकतामा राख्दिनँ। खालि मेरो चाहिँ पृथक राय के हो भने यसले गर्दा राजनीतिक अस्थिरता हुन्छ, राजनीतिक अस्थिरता चाहिँ नगर न भन्ने हाम्रो कुरा। अब उनीहरू त्यो मान्दैनन्, अब नमानेपछि त अब हामीले भनेर केही पनि हुँदैन।
तर 8वटा र 2वटाको हजुरकोले भने जस्तै त्यो कम्पेयर गर्ने हो भने त माकुनेको बार्गेनिङ अत्याचार भइरहेको हो।
माकुनेको अब अत्याचार भएको चाहिँ भन्न सकिएन, किनभने उनलाई त लतारेको छ नि त। हिजोको गठ जस्तो माकुनेले त दल फुटाउने जस्तो अपराध गरेका छन्, त्यो अपराधलाई उनले यही मन्त्री पदमा साटफेर गरेर आफ्ना पक्षका मान्छेलाई चाहिँ घाँसपात खुवाएर राख्ने, उनीसँग अरू त आकर्षण केही पनि छैन। राजनीतिक रूपमा उनीहरूको जनआकर्षण खुम्चेको नै भन्ने छ। भनेपछि उनको अस्तित्व त पदले मात्रै निर्धारण गर्न सक्छ। अब उनी अझ प्रधानमन्त्रीको पदमा आँखा लाएर बसेका छन्। अब यी कुरा नहुने हो भने त माधव कुमार नेपालले पार्टी फुटाउनुको औचित्य नै केही देखिँदैन नि त। त्यसपछिको यो छटपटाहट हो एउटा पाटो। अर्को पाटो चाहिँ के भने धेरै नै इग्नोर गरिएको छ नि त माकुनेलाई, धेरै नै इग्नोर गरिएको छ।
धेरै नै गरिएको छ है त्यो फुटेर आइसकेपछि अथवा कुन चपेटामा?
होइन, यो गठबन्धनको क्रममा, यो गठबन्धनको क्रममा र साबिक सरकारमा मन्त्रीमण्डलको सहभागिताको प्रश्नमा एकदमै उनलाई चाहिँ इग्नोर गरिएको छ।
यसमा चाहिँ सुरुवातमा।
उनले त सभामुखको कुरा गरेका थिए, गृहमन्त्रीको कुरा गरेका थिए, शिक्षा मन्त्रीको कुरा गरेका थिए, केही पनि दिइएन नि त। ठन्डा बनाएर त्यहाँ राखियो। तैपनि उनी अब पार्टी फुटाइहाले, अब अपराध बोधले पनि उनलाई न्याक्यो होला होइन। जति गरे पनि पार्टी फुटाउने भन्दा ठुलो अपराध त नेताका लागि त अर्को हुँदैन नि त। पार्टी भनेको त आफ्नो घर हो नि, आफ्नो आमा हो, त्यसको छाती नै कोपर्नु भनेको त त्यो त अक्षम्य अपराध हो नि। चित्त नबुझे तिमीतिर लड्नुपर्छ त। जस्तो माकुनेकै कुरा हेर्ने भने 14 वर्ष त्यो पार्टीको नेतृत्वमा रहे, ओलीले 14 वर्ष उनको साथै दिए भन्नु पऱ्यो नि त। पार्टी फुटाउने कुरा त गरेनन् नि ओली। त्यसपछि चाहिँ प्रतिस्पर्धामा गए, प्रतिस्पर्धामा गएपछि त जिते। अब जितेपछि त त्यो लिडरले त आफ्नो अनुकूल गर्ने नै हुन्छ। अब त्यो उनको शैली अहङ्कारी र स्वेच्छाचारी थियो ओलीको, त्यो कुरा हो। जस्तो अहिले नै पनि राष्ट्रिय सभामा यति गर्दा गर्दै पनि साली नै अगाडि बढाएका छन् उनले, उनी कसैबाट टेर्दैनन्, गल्दैनन्।
त है,
अब हामी के गरौँ? ऊ केटाकेटी साना साना दुधे बालकहरूलाई चाहिँ समानुपातिकमा हुल्दिएका छन्, अब चिफ व्हिपमा फलानुमा मिनिस्टरमा त्यही गरेका छन्। अब हामी के गरौँ त? अब पार्टीभित्र प्रतिस्पर्धा गर्छन्, उनै जित्छन्, हामीले डाहा गरेर हुन्छ त? उनीहरूलाई पढे लेखेको चाहिन्थ्यो भने भीमरावलाई अगाडि बढाउँथे होइन। अब ओलीलाई अलिकति साइजमा ल्याउने कुरा हुन्थ्यो भने अलिक धक्का दिन सक्थे, उनको टिमलाई चाहिँ अलिकति साइजमा ल्याएर भिन्न मतवालालाई पनि अगाडि बढा, त्यसले अलिकति सन्तुलन हुन्थ्यो। अब सर्वत्र उनले जित्छन्, अब उनले जित्छन् भने त्यो पार्टी त उनको, त्यो लिडरसिप उनको, कसैले भनेर त हुँदैन
त्यही सहन नसकेर माधव नेपालले यो स्थितिमा आउनु परेको पनि त हुन सक्ने देखियो होइन त।
होइन। त्यो भन्न पाइएन नि त, त्यो सहन सकिन अनि भन्न पाइएन नि त। त्यो त त्यहीँभित्र बसेर, त्यसो भने अमृत बोरा ती छन्, अष्टलक्ष्मी ती छन्, युवराज गौँवाली ती छन्, अनि उनीहरू चाहिँ कसरी छन् त त्यहाँभित्र? मोहनचन्द्र अधिकारी ती छन्, वरिय वरिय नेताहरू हुने तीभित्र छन् उनीहरू। पार्टी रिस सहन सकिनँ अनि मैले पार्टीलाई लातल्थेँ भन्न पाइन्छ र? पाइँदैन नि। यहाँ म बसिरहेको छु, अन्तर्वार्ता दिइरहेको छु होइन, तपाईँ प्रश्न चित्त बुझेन, कमल थापा जस्तो जुर्को उठ्न पाइन्छ र? त्यो पाइँदैन नि। चित्त बुझ्दैन, तर खप्नु पऱ्यो, त्यसलाई कुल डाउन गर्नु पऱ्यो। अन्तर्वार्ता त एउटा गन्तव्यमा त पुर्याउनु पऱ्यो होला नि त। दलमा बसेपछि दलको आचरण, दलको अनुशासन मन परेन भन्दैमा अनि म बड्याङ्ग भन्नु पाइन्छ र? निजी हो र दल? त्यहाँ त शहीदको त्याग छ, कार्यकर्ताको पसिना छ, जनताको आकाङ्क्षा र अपेक्षा छ, जनसमर्थन छ। रिस उठ्यो भन्दैमा त्यसलाई तपाईँ ठुक्राउन पाउनुहुन्छ र? पाउनुहुन्न नि। मैले भीमरावलको हकमा भनेको त्यही थियो नि त। दलभित्र बसेपछि दलीय अनुशासन पालना गर्ने सबै त्यसका सदस्यको कर्तव्य हुन आउँछ। भीमरावलले यो हिसाबले गलत गरिरहनु भएको छ होइन। म यो भन्थेँ, अहिले के भयो त? ल तपाईँहरू नै अन्तर्वार्ता लिन छोड्नुभयो, किन छोड्नुभयो त? लिनु पर्दैन दिनको एउटा।
भीमराव नै को हुन् भन्ने स्थिति आयो।
अनि कहाँबाट आयो त? के हो त यो? अन्याय होइन यो? किनभने उनले चाहिँ मैले दल बनाएँ भन्नेतिर उनी गए, दलभन्दा ठुलो म हुँ, म जान्ने हुँ, पढे लेखेको हुँ, म यस्तो सोचेँ।
कार्यकर्ताको जनसमर्थन छ, फलानु छ पनि सोचे होला, त्यसले काम गर्दैन नि दलमा त। दलीय व्यवस्था हो, दलै निर्णायक हुन्छ। चित्त बुझ्दैन तर खप्नुपर्छ। त्यहाँ अल्पमतको, बहुमतको, अल्पमतको, भिन्न मतको, नोट अफ डिसेन्टको गुन्जाइसहरू हुन्छ।
अब यहाँ चाहिँ यो माकुनेको यो निर्णयले केन्द्रसम्म धक्का, यो नयाँ गठबन्धन आजको ओलीको एउटा अलिकति तर्सिएर बोलेको जस्तो हेर्ने हो भने अलिकति सङ्कट आइलाग्न सक्छ त डाक्टर साहब?
होइन, जे पनि हुनसक्छ, किनभने यो एक मत दुई मतले चाहिँ त्यहाँ डिसिजन भइरहेको हुन्छ। 5-10 स्थानले चाहिँ जस्तो यही चाहिँ यिनीहरूको दुई भोट दुई मतले एक मतले चाहिँ सरकार टिकिराखेको छ। अब 10 सिट छ उनको, अनि उनले दाहिने देब्रे गऱ्यो भने त भोलि नै टुटिहाल्छ नि गठबन्धन त। अझ चाहिँ त्यो जोखिममा पर्छ, अझ फ्रेजाइल हुन्छ त्यो, किनभने कुनै अर्को ल्यायो भने अझ बढी भाग माग्छ उसले। जस्तो यी रवि लामिछानेकै कुरा छ नि त, गिरी मलाई छानबिन समिति गठन गर्ने भने म सरकारबाट बाहिर हुन्छु भनिरहेको, ऊ सरकारबाट बाहिर हुने बित्तिकै ढलिहाल्छ यो।
त्यो सजिलो उत्तर दिने बाटो आइरहेको।
अनि अब यो त मोरल होइन नि, यस्तो त धम्क्याएर पदमा बसिरहनु, धम्क्याएर पद खाइरहनु त मोरल त होइन नि। तर अब स्थिति यही छ, यो सिकाएको यिनीहरूले, यिनीहरू त अझ पार्टीसम्म फुटाउँछन् यिनीहरू त। माकुनेले नै सिकाएको कुरा त्यो छ, चित्त नबुझ्ने बित्तिकै पार्टी फुटाउने। अब कमल थापा हार्ने बित्तिकै अर्को पार्टी गठन गर्ने, सूर्यबहादुर थापा पार्टीको पदावधि सिद्धिने बित्तिकै अर्को पार्टी खोल्ने। अब यो राम्रो त होइन नि त, हामीले उनीहरू विरुद्ध लक्षित छैन नि त यो, तर यो राम्रो होइन साथी हो भनिदिएको हो नि त। यो कमल थापा विरुद्ध, सूर्य थापा विरुद्ध, माकुने विरुद्ध लक्षित होइन नि, यो राम्रो होइन पार्टी फुटाउनु। अहिले यो यस नै पनि कसैले फुटाउन खोज्छ भने म भन्छु त्यो नराम्रो नै हो। कुनै पनि पार्टी फुटाइन्छ भने that's bad, कुनै पनि देशलाई टुक्र्याउने कुरा गरिन्छ that's bad. पहिला यो देश हुनु पऱ्यो नि त, यो भूगोल त रहिरह्यो भने मात्रै हाम्रो यसमा घर हुन्छ, हाम्रो एउटा अंश बन्छ, हाम्रो एउटा भाग हुन्छ, सारा कुरा हुन्छ। यही नै रहेन भने अनि हाम्रो केमा भाग हुन्छ, केमा ल?
यो स्थितिकोमा बार्गेनिङ गर्नको लागि सुदूरपश्चिम महत्त्वपूर्ण ठाउँ पत्ता लागेका हुन् माकुनेले त्यसो भए होइन?
त्यो अब उनको
त्यहाँ जुन रेशमको कुरा अनेक कुराहरू छन् नि त्यहाँ।
होइन अब त्यहाँ त उनले चाहिँ हिस्सेदारी खोजेका छन्, भागभन्डा खोजेका छन् क्या, एउटा हदमा ठिकै पनि होला। तर हिजैदेखि माकुनेलाई लतार्दै ल्याए के प्रचण्डले, कसरी लतार्दै ल्याए त्यो कुरा मैले बुझिनँ। हिजै उनले चाहिँ त्यसो भए ल ठिक छ, हामी बाहिरबाट समर्थन गर्छौँ, हाम्रो चाहिँ प्रतिष्ठापूर्ण चाहिँ हाम्रो हिस्सेदारी नहुने हो भने हामी बाहिरबाट समर्थन गर्छौँ, यो भन्नुपर्ने होइन। जस्तो रवि लामिछानेले पनि प्रश्न उठिसकेपछि प्रश्न उठिहाल्यो, त्यसो भने म बाहिरबाट समर्थन गर्छु, सरकारमा चाहिँ म संलग्न हुन सक्दिनँ, यो एउटा मोरल कायदा हुन्छ क्या। जस्तो मलाई चाहिँ एउटा अमेरिकाको एउटा साथीले किचकिच गरेको गरेछ, यहाँ फेरि पनि किचकिच गरिरहेछ, तपाईँले चाहिँ रवि लामिछानेको कन्फ्लिक्ट अफ इन्ट्रेस्ट देख्नु भएन भनिरहेछ। अब कन्फ्लिक्ट अफ इन्ट्रेस्ट त छ नि त्यहाँ, प्रश्न त उठ्यो त रवि लामिछानेमाथि, प्रश्न उठेपछि सामना त गर्नुपर्छ, मोरल भनेकै त्यही हो।
पर्यो।
तर अब उहाँ त्यो सामना गर्नेपट्टि हुनुहुन्न, बरु सरकार छोड्नेपट्टि हुनुहुन्छ, अझ अस्थिरता हुन्छ। अब ल काङ्ग्रेस आयो त्यहाँ, त्यो अमेरिकाको साथीलाई म भन्दैछु, ल काङ्ग्रेस आयो, तिमीले मन परेको गगन थापै आयो, अनि त्यसो भने फेरि भोलि रवि लामिछानेले चाहिँ बाख्राको छानबिन गरौँ भन्छ, हाउस चल्दैन, फेरि अनि अर्को बनायो, ल यो रामरी खतिवडालाई बनायो, घडीको छानबिन गरौँ भन्छ, अनि समाधान हुन्छ त?
अनि
मोरल इथिकल कुरा हो यो त। यसरी पगमा हुनु पऱ्यो। हामीले चाहिँ बखडा झिक्ने हो भने त चरम राजनीतिक अस्थिरता हुने हो नि त यहाँ त,
अब यहाँ यस्तै जस्तै अहिलेको माधव नेपालले जुन यो थालेको विद्रोह सदर हुँदै गयो भने त बागमती लुम्बिनी प्रदेशमा पनि फेरबदल हुन सक्ने स्थिति आउँछ भन्ने कुरा आइरहेछ नि त चर्चा त।
होइन? कायम जस्तो कोशीकै निश्चय केही पनि छैन, अब गण्डकी अदालतमा छ, त्यो गइ नै हाल्छ, त्यो गइ नै हाल्छ त्यो। अब हामीले सुदूरपश्चिमको कुरा गरिहाल्यौँ, कुनै पनि सरकार टिक्दैन यहाँ भनेपछि यसले अस्थिरता ल्यायो नि त।
अनि
यसबाट नेपाली जनतालाई के फाइदा भयो त भन्ने कोणबाट हामीले विषय उठाइदिएको। यिनीहरूलाई प्लस माइनस भयो होला, नेपाली जनतालाई के भयो त? ल त्यहाँ माकुने आए गए, जस्तो उन्मुक्ति पार्टीको कुरा छ, होला नहोला, अनि थारूजनलाई चाहिँ त्यसबाट के हुन्छ त? अब जस्तो पहिचानको कुरा हामी गर्छौँ नि कोशीमा, त्यसो पनि पहिचानवादी एक भएर चुनाव लड न त, आफै लड्ने अनि छेत्री बाहुनको टाउकामा हालिदिने, यो अभ्यास छ यहाँ। त्यो गऱ्यो भने त जातीय विद्वेष हुन्छ त्यहाँ त, त्यो गर्ने अधिकार त कसैलाई पनि छैन नि। जातीय विद्वेष धार्मिक द्वन्द्वको त कुरा कसैले पनि गर्नु हुँदैन, किनभने साझा देश हो नि, मिलेर बस्नुपर्छ नि। यहाँ रेसिस्ट कुरा गर्नै पाइँदैन, सभ्य समाजमा त रेसिस्ट त कुरै गर्न पाइँदैन। यहाँ त 24 घन्टा बाहुन भनेका छन्, अनि आतेपाते गर्ने अनि कुटो कोदालो गरेर खाने पनि त बाहुनै होला कि? बाहुन भनेको राजगुरु मात्रै बाहुन हुन्छ र प्रचण्ड मात्रै त बाहुन होइन होला, आतेपाते गर्ने बाहुन पनि त बाहुनै होला। अनि सब बाहुन भन्ने सारा बाहुनलाई एउटै टोकरीमा हाल्न पाइन्छ त, तर यहाँको अभ्यास यस्तो हो। त्यस कारणले यो एउटा दृष्टिकोणको प्रश्न हो, यो चाहिँ यो वर्गीय प्रश्न पनि हो, यो जातीय प्रश्न मात्रै होइन, जातीय प्रश्न पनि हो, लेकिन जातीय प्रश्न मात्रै होइन नि यो। यो पहिचान इत्यादिको कुरा गर्ने चाहिँ जाति मात्रै कुरा गर्छ र खालि त्यो बाहुन भन्छ, बाहुनवाद भन्छ, बाहुनहरू भन्छ, अनि दुश्मनी हो त बाहुनसँग। बाहुनको एउटा पङ्क्तिले त्यो गर्यो होला मान्यो, सबै बाहुनले त्यो गर्यो भन्न त सकिएन नि। त्यस कारणले यो समस्या भनेको नेपाली समाजको समस्या भनेको चाहिँ यो क्षेत्री बाहुन भर्सेस अदर भन्दा पनि सबै जाति समुदायका टाठाबाटा, तल मधेसमा पनि त जमिनदार हुन्छ,
थारूमा होला हैन, सबैमा होला,
सबैमा हुन्छ नि जमिनदार त, त्यहाँ पनि जमिनदार हुन्छ, धनी त्यहाँ पनि छ, सम्भ्रान्त त्यहाँ पनि छ, मुस्ताङमा पनि छ, त्यहाँ पनि राजा छ, प्रबल के विष्ट भन्छन् त्यहाँ पनि राजा छ, 22 24 मात्रै राजा होइन नि त, त्यहाँ पनि राजा छ, जनता पनि राजा छ। लिम्बुवानमा गयो भने मुखिया, अब हरेक हामी गाउँमा हुँदाखेरि सुब्बा मान्न केराको काइँयो र त्यो खसीको फिला बोकेर चिउरा दही चिउरा बोकेर लिम्बू मान्न सुब्बा मान्न जान्थ्यौँ। त्यहाँको राजा त्यही थियो, स्थानीय के ट्राइबल हेड्स मुखिया, यस मुखिया त हो।
मुखिया
सबै जात अब जस्तो यता लामा यता पुरेत हो भने उता लामा हो, उता धामी हो, उता झाँक्री हो, हो नि त, सबैतिर छ नि त यस्ता। अब त्यसकारण नेपालको समस्या भनेको चाहिँ सबै जाति भाषा धर्म सम्प्रदायका टाठाबाठा भर्सेस सबै धर्म सम्प्रदायका कमजोर वर्ग बिचको द्वन्द्व नै नेपाली समाजको द्वन्द्व हो। यो जातिपाति जातीय पनि छ, छुवाछुत छ, भेदभाव छ, खास विशेषाधिकार संस्कृत भाषाको विशेषाधिकार छ, नेपाली भाषाको विशेषाधिकार छ, हिन्दू धर्मको विशेषाधिकार छ। तर म पनि क्षेत्री हुँ, यो कुरामा मलाई गौरव हुँदैन। सबै धर्म समान हुन् भन्छु म, सबै जाति समान हुन् भन्छु म, र मैले मत हाल्नु पर्यो भने समानताको पक्षमा मत हाल्छु।
हो। अहिले सुदूरमा जुन भएको छ अझ बढी प्लस त यो रेशम चौधरी उन्मुक्ति पार्टीसँग सम्बन्धित कुराले पनि बढी थप बल पुर्याएको छ नि त्यहाँ त होइन, त्यहाँ पनि त त्यही हिसाबको कुरा गर्न सकिन्छ।
अनि त्यो अब त्यसलाई प्राथमिकता दिन खोजे अरे यिनीहरूले भन्ने सुन्छु। अब यिनको कति सिट छ उनको कति सिट छ त्यो हेर्नु पर्यो, जबरजस्ती गरेर त हुँदैन नि त। यो त भागभन्डाको नै कुरा हो। कति सिट छ त उन्मुक्ति पार्टीको कति सिट छ, समाजवादीको कति सिट छ। यदि समाजवादीको लिडिङ हो भने त उसलाई नै नेतृत्व गर्न दिनु पर्यो, यसमा त बटिफले काम गर्दैन। तर यहाँ चाहिँ के भने मलाई दे होइन भने भन्ने कुरा आयो। अब यो यही चलिरहेछ। अब जस्तो ऊ त्यहाँ गण्डकीमा अब एमालेलाई चाहिँ मुख्यमन्त्री हुन कत्रो हतारो, अब सबैको प्यारो चाहिँ दीपक मनाङे त्यहाँ पनि स्वतन्त्र होइन सधैँ।
सधैँ
त यो गर्नुभन्दा बरु यस कारणले मैले भनेको बरु यस्तो गर्नुभन्दा बरु काङ्ग्रेस एमाले मिलेर गर न, सकिएको त लेटै सक्यो त, सबैतिर गर सिद्धियो होइन, जहाँ जहाँ उनीहरूको पोजिसन राम्रो छ त्यसो गऱ्यो भने त सानावालाको च्याखे थाप्ने पद्धति त अन्त्य भइहाल्छ नि त।
सबैतिर हो। वास्तविक पोइन्ट त यो हो नि होइन,
अब उनीहरू मान्दै मान्दैन, वास्तविक पोइन्ट को मान्छ बाबु यहाँ? वास्तविक पोइन्ट कोही पनि मान्दैन नि त। वास्तविक पोइन्ट मान्यो भने त यो अवस्थै रहन्थेन नि त। यहाँ त आफू पोइन्ट क्या, आफ्नो पोइन्ट नै वास्तविक पोइन्ट हो यहाँ। जस्तो माकुनेकी कुरा गर्दा मैले सुनेको मेडिकल काउन्सिलमा फेरि आफ्नै छोरी उनले अगाडि बढायो भनेर सुन्यो।
छोरी हो आइरहेछ
अब यो खोज्छन् नि त माकुने त। अनि यो कुनै राजनीतिक विषय, कुनै एउटा सामाजिक न्यायको विषय, कुनै यो रेसनलाइज हुन्छ र यो यसको कुनै औचित्य हुन्छ त? तर माकुनेको विचारमा हुन्छ। म प्रधानमन्त्री हुँ भने मेरो छोरी नभए को हुन्छ?
भन्ने चाहिँ
अब यही सिको गर्दै उहाँ ओलीले साली हुल्दै फेरि प्रचण्डले त्यसो भने त्यही नै भाइ हुलिस् भने म साली हुल्छु, होडबाजी यहाँ छ।
त्यो पनि देखियो।
अनि हामीले यो कुरा गऱ्यो भने पुरानो दल भएन भन्ने भाष्यकर्ताहरूको भाष्य नै गलत छ भन्छन् फेरि। हामीले त पुरानो दल भएन भनेकै छैन नि, राजनीतिक व्यवस्था भएन पनि भनेकै छैन, तर पुराना दलको कार्यशैली र अहिलेको अवस्था चाहिँ भएन, जनता असन्तुष्ट छन्, त्यो कुरा हामीले भनिदिएको यति त हो कुरा। हामीले के मलाई त्यो भनेकै छैन।
तिमीहरू नै गर, तर प्रणाली बसाओ न, यति त भनेको त हामी खोइ त भनेको।
तर अझै सुध्रिएको देखिएन यो दिनसम्म।
त्यहाँ साली हुलिहाले, त्यहाँ छोरी हुलिहाले, त्यहाँ भाइ हुलिहाले, अनि खोइ कहाँ सुध्रियो त भने नि।
अनि रविहरूको खेतो खन्नु खोज्छन्।
अब ऊ त्यहाँ युनिभर्सिटीमा भागबाट तपाईँ देखिहाल्नुभयो, जति गरे पनि भिसी माओवादी भयो, रेक्टर एमाले भयो, रजिस्ट्रार काङ्ग्रेस भयो, भागबन्डा नगर न हाम्रो भनाइ हो। अब रविको तपाईँले कुरा गर्नु, रवि लामिछानेहरू नै पावरमा गएर पनि के फरक पर्यो त? हामीलाई त भिन्नता चाहियो। त्यसकारण के भनेको हामीले भने रासोपाले भनेको सरकारमा जान हतार गर्ने होइन, हाउसमा यी ज्वलन्त मुद्दाहरू उठाउने, 84लाई लक्ष्य बनाएर राजनीति गर्ने हाम्रो भनाइ त यो। अब मान्दै मान्दैन त अब के गर्ने? अब हामीले कोही नै को मान्छ त?
कोही नै मान्दा रहेछ नि
तुरुन्तै खानु परेको छ उनीहरूलाई। जब तपाईँ कुनै जन्ते बाख्रो खानु पहाडमा जानुहुन्छ बिहामा कहिलेकाहीँ, त्यहाँ छिटो ले कि छिटो ले भन्छन् नि, खोइ यहाँ झोल मात्रै आयो अलिकति मासुले, मासु दियो हड्डी मात्रै आयो भन्छन्।
हो,
यिनीहरू त्यस्तै हुन्। किनभने अब गाउँघरमा पहाडमा मिठो मसिनो धानको बाद मासु खाने भनेको त्यही जन्ते बाख्रो हो, कि दसैँमा हो कि माघे संक्रान्ति, त्यो पनि बिचरा पुर्याएर।
त्यो पनि पुर्याएर।
अनि त्यहाँ त हुने नै, अब यहाँ पनि पुर्याएर नै हुन्छ। सबै मुख्यमन्त्री हुँदैन, सबै प्रधानमन्त्री हुँदैन,
तर सबैलाई हुनु छ।
तर सबैलाई नभई भएको छैन
त्यसमा डाक्टर साहब, यो अब यो हिसाबमा प्रचण्ड अहिले चुप छन्, ओलीको आजको रोदन हेर्ने हो भने सरकार ढल्ने सम्भावना देखिन्छ यसको निष्कर्षमा?
भने होइन। ढल्यो भने अनौठो कुरा केही पनि भएन। अब जब भन्नु तपाईँ भन्नुहोस् न, प्रचण्डले यो गर्लान् भनेर कसले भन्नु सक्थ्यो र? त्यो कुनै सम्भावनाभित्र थियो र त्यो भयो। फेरि त्यस्तो भए पल्टु रामको त केही पनि भरोसा हुँदैन। पलट पल्टेर मलाई त यस्तो भयो, यसो चाहिँदैन, दुःख दुःख दिएँ, यो भएन, म त फर्केर आएँ भने त अब हामीले भनेर त केही पनि हुँदैन। यहाँ जे पनि हुनसक्छ, किनभने अवसरवादीको कुनै इमान हुँदैन, कुनै जमान हुँदैन, कुनै चरित्र हुँदैन। मैले भनेको छु नि, जस्तो यही यसकै कुरा गर्दा ऊ लत्रेर यो गठबन्धनमा किन आउनु पर्यो भन्नु त, के कारणले गठबन्धन तोडेको प्रश्न पारेर अनि मात्रै भनिदिएको भए अलिकति पोलिटिकल स्ट्रेन्थ त बनिहाल्थ्यो नि त। तर लत्रक्क लत्रेर आए। अब भाग चाहिँ फेरि छोरीलाई मेडिकल पनि नबनाइ हुँदैन फेरि। चाहिएको माकुनेको त मैले सुनेको सानो एउटा भित्रको भेस्ट पनि उनलाई लोभ लाग्छ अरे, हो रामचन्द्र जस्तै क्या, काल चिकन हटेड भन्थे नि रामचन्द्रलाई। सानो म चाहिँ एकचोटि नर्वे पुगेको थिएँ पोहोर, एउटा कार्यक्रममा चाहिँ रामचन्द्र पौडेल जाने भयो अरे यहाँबाट। रामचन्द्र पौडेल जाने भएपछि रामचन्द्र के भन्छन् अरे भने, मेरो छोरो माथि लन्डनमा छ, त्यो छोराको पनि एउटा टिकट काटिदिनु न बाबु भन्छन् अरे। ल हेर्नु त, अब रामचन्द्रको छोरो चाहिँ कस्तो अरे भन्दा अहिले भनिरहेको छ न हाम्रो प्रेम घा मगरले 7वटा त उनको प्रोपर्टी छ अरे त्यहाँ लन्डनमा। त्यस्तो मान्छेलाई एउटा मुला 75 पाउन्ड न कति टिकट पर्छ अरे त्यहाँ? 75 पाउन्ड होला, 75 पाउन्ड भनेको यहाँको 75 रुपियाँ जस्तै त हो। मलाई 75 रुपियाँको टिकट काटेर मुगलिन जानु पऱ्यो भने कति भारी बात भएर, कुनै ठुलो कुरा त होइन। तर होइन टिकट पठाउँछ भने आउँछु, होइन भने आउँदिनँ भनेपछि त केही पनि पार लागेन। यस्ता खालका छन् क्या यिनीहरू। त यिनीहरूलाई चाहिँ तुरुन्तै चाहिहाल्यो, अहिले नै चाहिहाल्यो। माकुनेकै कुरा हेर्नु न, अहिले उनका चाहिँ 10 जना छन् होइन, उनको कसम के छ अरे 10 जनालाई 6-6 महिना गरेर 5 वर्षमा 10 जनालाई मन्त्री बनाइसक्ने उनको त्यो छ अरे। अब त्यही आधारमा अब सबै मन्त्री भयो नि त। तर उनले सिक्नुपर्ने कुरा चाहिँ के भने सिपीले यही गरेको थियो नि त, सबलाई मन्त्री बनाए, कसैलाई केही यो कल्याण कोषको सदस्य सचिव बनाए, कसैलाई के बनाए, के भयो त आखिरी सकियो होइन सिपी? यहाँ पनि त्यही हुन्छ। दिएर कोही आफ्नो हुन्छ? दिएर आजसम्म कोही आफ्नो भएको मेरो त अनुभव के छ भने जसलाई जसलाई मैले दिएको छु तीभन्दा टाढा अरू कोही पनि भएनन्। अनि दिएर आफ्नो हुन्छ त कोही? दिँदै नदिएको, चिन्दै नचिनेको कहाँको कहाँ हो मान्छे बिहानै डाक्टर साहेब प्रणाम गर्छु भन्छ। बरु जसलाई दिएको छु मुख बटारेर कहाँ गएको छ कहाँ गएको छ। अनि दिएर कोही आफ्नो हुन्छ त?
त्यही हुँदैछ यहाँ।
ठ्याक्कै त्यही हुन्छ यहाँ, दिएर कोही पनि खुसी हुँदैन। भने नि तपाईँ सिपी मैनाली त चिन्नुहुन्छ नि होइन?
एकदम मजाले लिएको छ मजाले छ छ।
अन्तर्वार्ता लिनुभएको छ छैन? यसमा लिनुभएको छ छैन? छ, देख्नु भएको छ नि त उहाँको अवस्था के हालत छ त उहाँको अहिले। यो 20 वर्षमा सबैभन्दा धेरै मन्त्री र सांसद बनाएको भनेको उहाँले नै हो, आफ्नो क्यापेसिटी हेरेर। सानो पार्टी नै हो सिपी मैनालीको, प्रत्यक्ष एक सिट पनि जित्दैन, समानुपातिक 5 सिट 7 सिट यस्तै हो। बागभन्डामा खात्रा खुत्रो वाममोर्चा के के भन्ने थियो, ल्याङठ्याङ लुङठुङ एउटा एउटा लुतुरेलाई यसो मन्त्री भन्यो, मन्त्री खान्छ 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 खान्छ, खाइसकेपछि एमाले भइहाल्छ त्यो। अनि ग्वाप कसैलाई एउटा यहाँ हिँड्दै गरेको एउटालाई त पोलिट ब्युरो भन्छन् बुढाले, पोलिट ब्युरो भइसक्छ, पोलिट ब्युरो म त उहाँको पोलिट ब्युरो त हुन्छ भन्छ, यहाँ ब्ल्याकमेल गर्छ, केन्द्रीय कमिटीमा छिरिहाल्छ। अब अहिले बुङ्गो भयो बुढो, दिएर कोही आफ्नो हुन्छ? अघि मैले भने नि दिएर कोही पनि आफ्नो हुँदैन होइन।
प्रचण्ड त्यस्तै भइरहेको छ
प्रचण्ड त त्यस्तो छैन, उनले त उनको त अब अस्तित्वको लडाइँ हो नि त प्रचण्डको। जे अहिले गर्दैछन् योभन्दा अर्को बाटोबाट मेरो राजनीतिक भविष्य छैन भन्ने उनको लेखाजोखा हो।
कसरी हुन्छ यही हिसाबमा अगाडि उनले बढ्ने पर्छ।
यहीबाट अस्तित्व क्या उनको। जस्तो तपाईँलाई अचम्म लाग्छ होला, यो काठमाडौँ भन्ने जिल्ला छैन, यो काठमाडौँ भन्ने जिल्लामा अथवा झापा जिल्लामा पनि माओवादी भन्नेको वार्ड अध्यक्ष पनि एउटा पनि छैन अरे।
अनि
त्यो सानो प्रश्न हो त्यो। मलाई त पत्यार पनि लाग्दैन, मैले त्यो निर्वाचन आयोगै हेरेको त, रिपोर्ट हेरेको होइन, मलाई पत्यारै लाग्दैन कि ए माओवादीको पनि यस्तो हालत होला भनेर मलाई पत्यार लाग्दैन। अब यो माओवादी भोलि के हुन्छ त? अब गाउँ गाउँमा त अझ योभन्दा खस्ता हालत छ अरे। अनि अस्तित्वको अन्तिम लडाइँ लडिरहेछ माओवादी। अब यसो गर्दा होला कि भन्यो, उसो गर्दा होला कि भन्यो, त्यो लडाइँ हो उसको चाहिँ। अब माकुनेको त यो पनि हुने जस्तो देखिँदैन, त्यसको यो चाहिँ गार मुरमुर हो यो
अब यतापट्टि यस्तै हुँदाहुँदै रविहरू आए। अब काङ्ग्रेसको यो अस्तिदेखि अब अधिवेशन पनि अन्त्य भयो, त्यहाँ लडाइँ भनेकै रविसँगको राजीनामा र सहकारीको कुराले गर्दा यो अन्त्य भयो भन्ने आरोप लागेको छ डाक्टर साहब। यो कुरा कतिको सहजता हो? अब बजेटका कुरा आउँदैछन्, यसलाई राम्रै कुरा मान्न सकिन्छ?
होइन। अब यो त राम्रो नराम्रो कुराबाट गयो भने पक्ष विपक्षबाट हुन्छ। मैले देख्दाखेरि त जुन प्रश्न उठेको छ रासोपाले सामना गर्नुपर्छ, यसको कुनै पनि बट्टी हुँदैन। किनभने रविकै त्यो अघिल्लो सदनको स्पिच रहेछ, सरकारका कुनै पनि संयन्त्र र संरचनामाथि विश्वास गर्न सकिँदैन, संसदीय छानबिन समिति गठनको विकल्पै छैन। काटीकुटी यही कुरा भनेको रहेछ। खालि बेनिफिट अफ डाउट उनलाई के दिन सकियो भनेदेखि काङ्ग्रेसले पनि त संसदीय समिति गठन हुनै हुनु हुँदैन भन्दै अनेक तर्क दिनेमा फेरि अगाडि चाहिँ विश्वप्रकाश नै रहेछन्। अनि यसबाट के देखियो भने यिनीहरू चाहिँ राजनीतिक स्वार्थका लागि यो सबै सत्यवादी गर्दा रहेछन् भन्ने कुरा त स्थापितै छ। तर अब प्रश्न उठेपछि मलाई प्रश्न उठ्यो मानिलिउँ, त्यो त मैले सामना गर्नुपर्छ। त्यस कारणले योमा चाहिँ म यो विशेषाधिकार रवि आफैलाई दिइदिन्छु, किनभने हामीले गर्न सक्नेसम्म गरिदिउँ, तर मान्छेले हामीमाथि पनि प्रश्न उठाए, तपाईँ कन्फ्लिक्ट अफ इन्ट्रेस्ट बुझ्नुहुन्न, के बोलेको यत्रो पिएचडी गरेको मान्छेले भन्छन्, अमेरिकादेखि प्रश्न उठाइदिन्छन्, हेट रवि लामिछानेको विकल्पै छैन भन्दै हिँड्यो भने त फेरि हामीले नि भाग खोजेको भन्ने होला फेरि यहाँ त। त्यस कारण हामीले एउटा सिनारियो देखाइदिने हो। रवि लामिछानेको हकमा भनिदिएको के भने अन्यथा राजनीतिमा अस्थिरता हुन्छ, कति राजनीतिलाई गिजोल्छौ साथी, यो नगर न, हामीले यति मात्रै भनिदिन खोजेको। तर यहाँ चाहिँ यसैमा पनि आशंका भयो, सुरेन्द्र केसी पनि राष्ट्रिय सभामा हो कि भारतको राजदूत हो कि भन्न थाले। साँच्चै भोलि काहीँ केही भइहाल्यो भने त ती भन्ने भए मान्छेले, भने त यहाँ त योग्यता समेत पनि प्रश्नवाचक हुन जाने भयो।
हो र सर।
त्यस्तो किसिमले आफैलाई खटिरा लाग्ने गरी त केही कुरा गरियो भनेदेखि त्यो त आत्मघाती हुने भयो।
अब राप्रपा ज्ञानेन्द्र शाहीहरूले जुन यही माग उठाए फेरि पछिल्लोपल्ट, यो कुन किसिमको सोचाइ गरेर गरिरहेछ राप्रपाले चाहिँ?
होइन, राप्रपा त प्रतिपक्षमा भयो, प्रतिपक्षको धर्म अनुसार उसले त्यो गरिराखेको छ। अब संसदीय व्यवस्थाको अभ्यास चाहिँ के हो भनेदेखि प्रतिपक्षको भूमिका चाहिँ रचनात्मक हुनु पर्यो, होइन? सकारात्मक कुरा छन् भने त्यसलाई अलिकति ओन गर्नु पर्यो, नकारात्मक कुराहरू भयो भने त्यसलाई प्रस्तुत गरिदिनु पर्यो। अब त्यो त अभ्यासै छैन यहाँ, कुटपिट, हानफेर, बन्दाबन्दी, हाउस अवरोध, यो मात्रै अभ्यास छ यहाँ। सिकाएकै यी एमाले माओवादी भन्नेले हो सिकाएको, यिनीहरूले त गरेको होइन नि, यो त सिकाएको त यिनीहरूले हो नि त। जस्तो संसदीय समिति चाहिन्छ कि चाहिन्छ भन्ने त यिनीहरू होइनन् नि त, एमाले नै हो नि त, बाध्य भएर गठन नै गरिदिएको थियो हिजो। त्यसपछि अहिले गगन थापा आफै के भन्दैछन् भने एमाले त्यो संसदीय समिति माग गर्नु गलत रहेछ, हाम्रो सही रहेछ, हाम्रो अडान चाहिँ गलत रहेछ, त्यसकारण संसदीय समिति गठन हुनुपर्छ भन्छन्। अब यो त अवसरवादी भूमिका भयो। प्रतिपक्षले हिजो आवाज उठाइरहेको बेला प्रतिपक्षले उठाएको आवाज हामीले ध्यान दिनुपर्छ। हिजोदेखि भन्नु यो जस्तो अहिले नै पनि, जस्तो अब तिनै राजेन्द्र पाण्डेले पनि उनले चाहिँ संसदीय समिति गठनको पक्षमा बोलिरहेछन्, त्यही हाउसभित्र पनि हामी देखिरहेछौँ। त्यसको प्रतिक्रिया सुदूरपश्चिममा हो, उनले आज त्यही कुरा भनिरहेछ। हामीले चाहिँ जस्तो किसिमले गठबन्धनलाई लान खोजेका हौँ त्यसलाई अनदेखा गर्नाले प्रतिक्रिया उत्पन्न भएको उनले त्यो कुरा भनिरहेको छ। बोल्दै पाइँदैन भन्ने कुरा त होइन नि, बोल्न पाइन्छ, तर कतिको ऱ्यासनल्ली बोलिँदैछ भन्ने कुरा हो। जस्तो मैले भने त्यही अमेरिकावाला साथी कन्फ्लिक्ट अफ इन्ट्रेस्ट तपाईँ बुझ्नुहुन्न भनेर प्रश्न उठाए। तपाईँ रवि लामिछानेलाई 100 डेज, रवि लामिछानेलाई 100 डेज मात्रै भन्नुहुन्छ, कन्फ्लिक्ट अफ इन्ट्रेस्टको कुरा तपाईँले काहीँ पनि उठाउनु भएन। अब पल पलमा मान्छेले त हेरिरहेको हुन्छ नि त, यहाँ त हामीले पनि त बचेर कुरा गर्नुपर्ने हुन्छ, जवाबदेही हुनुपर्ने हुन्छ। मलाई मन लाग्यो तैँले भन्नु, म बुझ्छु उहाँको चाहिँ पक्ष पोषण के हो भनेर, हुँदैमा त मलाई काङ्ग्रेस रहेछ तैँले भन्नुहुन्छ त मैले भन्नु भएन नि त। उहाँले मेरो विचार सुनिदिनु भएको छ भनेपछि त त्यो त म प्रतिको चाहिँ उहाँको सम्मान हो, जसले मलाई सम्मान गरिरहेछ त के भन्दिनँ, मिल्यो त मैले मिलेन नि। मैले प्रश्न पारिदिन खोजेको कुरा चाहिँ के भने कुनै भेस्टेड इन्ट्रेस्टबाट चाहिँ यो होइन, राजनीतिक रूपमा यो बाटो गएको गएकै गर्ने भने त चरम अस्थिरता बढेको बढे हुनु। मानिलिउँ भोलि काङ्ग्रेस आयो, ल तपाईँहरूको माग अनुसार काङ्ग्रेसै आयो, फेरि रवि लामिछानेले यही गर्छन्, फेरि अर्कोले यही गर्छ।
त्यो हो वास्तविकता।
जस्तो अहिले नै समाजवादीले पनि किचकिच गरेको गरेछ। समाजवादी के हो भन्ने कुरा जम्मैलाई थाहा छ। पार्टी फुटाउनु भडवा न हो समाजवादी भनेको, पार्टी र पनि ठुलो डाको 10 जना छन् त्यहाँ, अब प्रधानमन्त्री हुन्छु भनेर हिँडेका छन्, भोलि भयो भने त्यो अनौठो हुँदैन।
र पनि उसैले सिद्ध
उहाँ 6 सिटको सिके राउत अबको प्रधानमन्त्री भन्दैछन्, भक्क भइदियो भने भोलि।
फेरि
हिजै राप्रपाको यो सूर्यबहादुर थापा 2 सिट 3 सिट 1 सिटै नभए पनि जहिले पनि मन्त्री प्रधानमन्त्री भएर हिँड्थे, अब छोरालाई मन्त्री बनाएर हिँडे। अब हाम्रो न बिचरा हाम्रो न कुनै उपाय भएन, उनीहरू त मालामाल छन्।
अनि 47 सालपछिको समिति गठन गर्नुपर्छ भन्ने कुरा चाहिँ के अर्थ हो त? यो काङ्ग्रेसले पनि दुई चारजनाले भन्दैछन् डाक्टर साहब।
होइन, त्योमा खण्डन गरे मान्छेले के भने भने मैले चोरेको छु तर मैले मात्रै चोरेको होइन भन्नेतिर त्यो गयो भनिदिए क्या। चोरेको कुरा सत्य हो, तर मैले मात्रै चोरेको होइन नि त, त्यसकारण गर्ने हो भने सबैको गरौँ, होइन भने मैले उन्मुक्ति पाउनुपर्छ भन्नेतिर गयो रवि लामिछानेको लाइन भन्ने व्याख्या गरिदिए। अब मैले भनिहालेँ नि, यो प्रश्न उठ्यो, प्रश्न उठेपछि सामना गर्नुको विकल्प हुँदैन क्या। ल ठिक छ, मलाई प्रश्न उठाइयो, म यो चाहिँ सामना गर्न तयार छु। यसमा कुनै अब निर्दोष होलान्, तर प्रश्न उठ्यो। र संसदीय अभ्यास के छ भने आफ्नो निर्दोषिता चाहिँ पुष्टि गर्नुपर्छ भन्ने चाहिँ संसदीय अभ्यास हुन्छ। अब बाँकी त उहाँले आफै, त्यसै कारण मैले डे वानदेखि भनेको के छु, ल भन्नु त रासोपाको हकमा मैले भनेको के हो ल भन्नु त,
अघि पनि भन्नुभयो नि हजुरले,
सुरुदेखि म भन्दैछु कि रासोपालाई सरकारमा जाने म्यान्डेट छैन, नगई भएन भने स्वर्णिम वाग्लेको नेतृत्वमा पठाइदिनु। किन हामीलाई ठुलो आर्थिक अहिले सङ्कट छ, आर्थिक व्यवस्थापन हामीले गर्न सकेनौँ। स्वर्णिम वाग्ले भयङ्कर पढेको भन्छन्, हार्वर्डबाट पढेर आएको भन्छन्, हेरिहालौँ न त।
केही गर्लान् कि भन्ने एउटा आयो।
मलाई त आशा गर्थेको हार्वर्ड पढ्दैमा नेपालको अर्थतन्त्र सुध्रिन्छ भन्ने, हाम्रो रामशरण महतले पनि त हार्वर्डै पढाएर आएको होइन भने, हार्वर्डै भन्नेमा होइन होला, त्यस्तै एउटा अमेरिकी युनिभर्सिटीमा त गएकै हुन् नि त उनी पनि, के भयो त अनि यहाँ? अब अहिले छाया सेन्टर उनकै मिलीभगतमा समाप्त भएको भन्ने छ। ल मध्य भन्नु पऱ्यो ठमेलमा छाया सेन्टर चाहिँ अब त्यो डिस्ट्रोय हुन्छ कि भन्ने छ, भोलि अदालतले कता के गर्यो भन्ने म सुन्दै थिएँ। त्यो सबै मिली डिग्री ठुलो हुनेले निष्ठापूर्वक काम गर्छ भन्ने अभ्यासै छैन हाम्रो। जति ठुलो डिग्री उति बेइमान हुने गरेको छ यहाँ।
विश्वास त भङ्दै भएन।
विश्वास त कसले कसको गर्न सक्यो र यहाँ गर्न सक्दै सकेन।
त्यसो अन्तिममा डाक्टर साहब, इलाम उपनिर्वाचन र यो पहिचानको कुरा के छ? दुर्गा प्रसाई पनि आफ्नो कुरा गरिरहेको छ, यो के भइरहेछ डाक्टर साहब?
दुर्गा र इलामको बिचमा कुनै पनि कनेक्सन छैन होइन। अब दुर्गाले आफ्नो हिसाब किताब त्यहाँ गर्न चाह्यो भने लोकतन्त्रमा त्यो पायो, तर दुर्गा र उपनिर्वाचनको केही पनि कनेक्सन छैन। जहाँसम्म पहिचानको कुरा छ, मैले भनेको चाहिँ के छ भने त्यसो भने पहिचानवादी एक ठाउँमा आऊ न त, त्यस्तो भए पनि म पनि आउला लागि मेली गर्न। पहिचानको कुरा गर्ने अनि पहिचानवादी नै छरपष्ट भएर लड्ने हो भने फाइदा काङ्ग्रेसलाई हुन्छ, मैले यो खुल्लम खुल्ला भनिदिएको छु। लहरै आयो भने रासोपाले लिड गर्छ, सहानुभूति पायो भनेदेखि सुवाङले लिड गर्छन्। अब बाँकी इलामका जनताले निर्णय गर्ने कुरा हो, हामीले भनेर हुँदैन। निर्वाचन पनि छ, हामीले चाहिँ तेरो मेरो पनि गरिदिनु हुँदैन। हाम्रो लागि त सबै समान हुन्, जो जितेर आउँछ त्यसलाई हामी स्वागत गर्छौँ भोलि। तर सिनारियो चाहिँ यही छ, पहिचानवादीहरू छरिएका छन्, पहिचानवादीहरूको मत विभाजन हुन्छ, यसले गर्दा उनीहरूले घाटा बेहोर्नुपर्छ। सुभाष निम्मा वंशवाद, म वंशवादको पक्षमा छैन, हुँदा हुँदै पनि परम्परागत समाज हो, बा सहानुभूतिको भोट आउने हो कि म भन्न सक्दिनँ, फाइदा काङ्ग्रेसलाई हुने देख्छु म। अब what would happen actually election will decide it, हामीले भनेर केही पनि हुँदैन।
अन्तिममा डाक्टर साहब, जस्तै रविका कुरा धेरै भयो, गृहमन्त्री भइसकेपछि उनले जुन विभिन्न माइतीघरदेखि निषेधाज्ञा फुकुवा, चोक चोकमा लड्डु बाँड्ने र ठमेल दरबार खुला गर्ने 24 घन्टाको कुरा छ, हजुरले युरोपियन कन्ट्री पनि धेरै घुम्नुभयो, यो कुरा कस्तो किसिमको लागिरहेको छ डाक्टर साहब?
जस्तो अब 24 घन्टा खुल्ला अनि आवागमनमा चाहिँ सहजता चाहिँ सभ्य मुलुकको र ल एन्ड अर्डरको द्योतक हुन्छ त्यो। अब हामी कहाँ त अलमोस्ट त्यस्तो छैन, किन आपराधिक मनोवृत्ति हाबी छ यहाँ। हामी कहाँ पिसाब फेर्नुपर्छ, कहाँ सिगरेट खाएर ठोस्नुपर्छ भन्ने पनि तपाईँ जस्तो उमेरका युवाहरूले अपनाउन सकेका छैनन्। हिजो म घट्टेकुलोमा अगाडि बढ्दै थिएँ, पेटीमा चाहिँ कमसेकम 10 वर्षको बच्चाले पेटीबाट खुल्लम खुल्ला पिसाब गर्दै गरेको देखेँ घट्टेकुलोको खसी काट्ने चोकमा। अब कहिलेकाहीँ चाहिँ न्यू प्लाजामा सार्वजनिक ठाउँमा पिसाब गर्दै गरेको देखिन्छ। यहाँ लमजुङ दिशामुक्त क्षेत्र भन्छन्। अब जहाँ राजधानीको यो हालत छ, कहाँको लमजुङको दिशामुक्त क्षेत्र हुन सक्ला त? म चाहिँ गत वर्ष मुगु पुगेको थिएँ, तपाईँलाई पत्यार लाग्दैन होला, भित्तामा मैले चाहिँ मौरीको गोलो हुँदैन, मौरीको गोलो जस्तो झ्याप्पै कुनै एउटा जीवाणु देखेँ मैले। म त मौरी नै होला भन्ठाने, त्यो त झिँगा पो रहेछ भरे त। झ्याप्पै मौरीको हार जस्तो क्या भित्तामा, मुगुको कुरा यो। त्यो रारा तालको त्यहाँ सैनिक क्याम्प रहेछ, त्यो सैनिक क्याम्पसँगै जोडिएको ठाउँ चाहिँ त्यो बजार रहेछ, त्यो बजारको कुरा गर्दैछु म। यो हालत छ आज हाम्रो। त हामी त अहिले पनि मध्ययुगमा छौँ, हाम्रो वास्तविकता त यही हो नि त। अब काठमाडौँको काठमाडौँ आफै काकाकुल छ, एक थोपो पानी आउँदैन अहिलेसम्म चाहिँ मेलम्चोको नाममा। आज पनि म चाहिँ आँसु आयो, मैले उभिएर पनि हेरेँ यो मैदेवी साइड, यो यही बाग बजारमा यो श्रेष्ठ टेलरिङको वरिपरि डङ डङ त्यो जुन ब्लक इँटा हो त्यो तोड्दैछ। अब पोहोरको साल मात्रै बालेन शाहले चाहिँ दिल्ली बजारको उकालोमा बिरुवा रोपेको, त्यो एउटा बिरुवा रोप्दाखेरि केही नभए 2000 खर्च हुँदो हो। अब अहिले ती सबै बिरुवा कहाँ पुगे कहाँ पुगे, नयाँ संरचना त्यहाँ बनेको बनेछ। यस्तैमा हाम्रो सबै साधन स्रोत सकिने भयो। अब यताबाट चाहिँ सडकले खन्छ, उताबाट मेलम्चीले खन्छ, अलि एकछिनमा ढल आउँछ, त्यसपछि चाहिँ टेलिफोन आउँछ, लास्टमा विद्युत त आउनु नै छ। भनेपछि यो हाम्रो विकास निर्माणको, त्यस कारण अहिले म के भन्दा हामीले विकास निर्माणको मोडल पनि हेरफेर गर्नु पर्यो क्या। अब यसरी जहाँ पाए त्यहाँ चाहिँ राष्ट्रको सम्पत्ति सिद्ध्याउन पाइँदैन, यो त चरम दुरुपयोग हो। केही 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 रोजगारी, औद्योगिकरण, कल कारखाना केही नहुने। जस्तो म चाहिँ 40 वर्षदेखि काठमाडौँमा बसेको छु, तपाईँले पनि काठमाडौँ बसेको कति भयो होला ल भन्नु त?
मेरै भयो 15 वर्ष।
15 वर्ष भयो होइन? तपाईँ भन्न सक्नुहुन्छ नगरपालिकाले तपाईँलाई दिएको उपहार के हो?
भन्न सकिँदैन,
केही छैन नि त यिनीहरूले दिएको त हामीलाई त्यहाँ त। यो तरिकाले कसरी शासन प्रशासन गर्ने हो देशमा? मोडलै चेन्ज गर्नुपर्छ मैले देख्दा। अब हामीले यो मोडालिटीमा स्वर्णिम वाग्लेले केही कन्ट्रिब्युसन गर्न सक्लान् कि भनेर मैले स्वर्णिम वाग्लेलाई त्यहाँ पठाइदिएँ। एकातिर रवि लामिछानेको विवाद खुम्चिने, अर्कातिर रासोपाले 84 को तयारी गर्न पाउने, केही रवि यो स्वर्णिम वाग्लेहरूले दिइहाल्न सकेको खण्डमा राष्ट्रले पनि प्रति, जस्तो अहिले सुमिना श्रेष्ठको कुरा गर्दैछन् नि, सुमना श्रेष्ठले यता गरेन, शिक्षा मन्त्री भनेको त सुमना श्रेष्ठ जस्तो पो त बेलैमा किताब पुगे भन्दैछन् नि। सानो कुरामा पनि मुसुक्क हाँस्ने देश हो नि त यो। त्यतिमै सुमनाले चाहिँ नेपालीहरूको मुहारमा अलिकति भए पनि प्रसन्नता ल्याइ। उनले किताब पुर्याएको र 75 जिल्लामा 77 जिल्लामा सुमनाले किताब पुर्याएको त्यो पुरानो प्रक्रियागत कुरा हो, पुग्यो, चान्सले पुग्यो, उनले पुर्याएको त होइन नि त्यो कुरा त। तर जस दिन अब जस पनि हदैसम्म दिँदो रहेछ नेपाली, अनि यस पनि हदैसम्म दिँदो रहेछ भन्ने देखेँ क्या मैले। त यसरी रासोपाले नै राम्रो हुन्थ्यो त भनेर मैले त्यो भनिदिएको थिएँ। तर साथीहरूले आफै नगइकन हुँदैन, अहिले गइहाल्नु पऱ्यो, गृहै हुनु पऱ्यो। यही गृह भन्ने ठाडोले न रवि लामिछानेमाथि यति बढी आक्रोश हो। तिनै रवि लामिछाने स्थानीय मन्त्रालयमा भइदिएका हुन्थे, भनेदेखि यो नै हुन्थेन नि त। तर मलाई त्यही केटी चाहियो छ फेरि। अब मलाई त्यही केटी चाहियो भनेर के गर्ने, ल्यायो केटी, भरे त्यही केटी घाँडो हुन्छ, कारमा चढाउनु पर्छ होला, सेन्ट लाउनु पर्छ होला, भान्से चाहिन्छ होला, अनि त्यो कहाँबाट ल्याउने त? केटी हेर्दा त मन त पर्यो, मन मात्रै परेर हुन्छ र त्यसलाई धान्न सक्नु परेन। तर मलाई त्यही केटी चाहियो, किनभने लुट्न सके लुट कान्छा, लुट्न सके लुट, यही देशमा हो, लुट्न सके लुट,
त्यो कुरा हुन्छ।
त्यो त देखिरहेछौँ नि हामी। यो खराब हो, यो नगर।